परीक्षा। परीक्षा।
हेलो।
हेलो विनय, टिभीमा एकदम रोमान्टिक फिल्म आइरहेछ, छिटो अन गर। भर्खर कास्टिङ मात्र गएको छ यार, छिटो गर भनेको।
अँ, भन, के हो?
मलाई थाहा छ तैँले मैले भनेको मानिन होलास्। अरे यार, लास्ट टाइम फेरि ट्राई गर्छु यार, हेरिहाल। अरे यार, सौगात मल्ल हो यार हिरो। अनि सुन, अझ नि मानिनस् भने नि त्यो सरको म्याथको हिसाब बुझ्नु र भोलि मलाई नि बुझाउनु है। ल राख।
कस्तो कति पर्सेन्ट आउने मेरो? समीरभन्दा कम आउला या बढी? ठुलो कलेजमा भर्ना होला कि नहोला? खै के पो हुने हो? एसएलसी परीक्षा हुन मात्रै एक महिना बाँकी छ। यस्तो लाग्छ कि यो गोलो घेरामा परीक्षा मिति होइन, मेरो जीवन घेरेर राखिएको छ।
आज हामी एउटा सिलिन्डरको रेडियस निकाल्न गइरहेको छौँ, त्यसैले बाबुहरू व्हाइट बोर्डमा ध्यान दिनुहोला।
ए सुन्न, हिजो रातिको फिल्म हेरिस्? डह्रो मजा आयो होला होइन?
मसँग नजिकै मलाई पढ्न देऊ जा।
अनि त साले सधैँ पढिराख्ने होस्। अनि साले त सधैँ पढी पढि मात्र राख्ने होस्, रमाइलो भन्ने कुरा छैन तेरो लाइफमा।
तँलाई थाहा छ एक महिनापछि एसएलसी परीक्षा छ र टोटल 10वटा सब्जेक्ट छ। You know 10।
थाहा छ 10 सब्जेक्ट छ यार, तर यार लाइफ त एक छ नि, र म यति टेन्सन लिएर पढ्न सक्दिनँ। अनि आफ्नो पेन त हेर, पढी पढी यिनलाई नै चपाइसक्यो। अरे यार हुन्छ नि हल्का थोडा रमाइलो भन्ने लाइफमा।
समीर आउट!
ठिकै भयो। यस सरको पिरियड पनि कसलाई पढ्ने मन थियो? घरमा आमा बुवाको कचकच या सरको कचकच। अनि एउटा यो विनय छ, जहिले पनि बोरिङ गर्छ। छोड जान्दै मलाई त पढिराख। आफू त घर गइन्छ, मस्तले फिल्म हेरिन्छ, मजा गरिन्छ।
म किन समीर जस्तो बिन्दास हुन सक्दैन? के 100मा 90%, 88%, 89% ल्याउने विद्यार्थी मात्र राम्रा विद्यार्थी हुन्? के यो एक महिनामा जे हुनेछ त्यो नै जीवनको अन्तिम सत्य हुनेछ?
तिमीलाई थाहा छ जोशीजीको छोरालाई काठमाडौँ कलेजहरूमा भर्ना हुनको लागि कस्तो गाह्रो भएको थियो, 88% ल्याएर पनि। अब त्यो जमाना गयो जब फर्स्ट डिभिजनमा पनि पत्रिकामा फोटो आउँथ्यो। तर मलाई विश्वास छ हाम्रो छोराले हाम्रो नाक काट्दैन।
समीर, तँ यहाँ?
अँ म यहाँ। किन, मैले के तेरो घरमा आउनु मिल्दैन र?
होइन, मैले तँलाई त्यस्तो कहाँ भनेर।
आइज यता।
आइज बाबु, बस।
तेरो लागि मम्मीले हलुवा पठाउनु भएको थियो यार, त्यसैले म यो हलुवा तँलाई दिन आएको। यो हलुवा अहिले खान्छस् कि एसएलसी पछि खान्छस् तैँले? ला। Uncle, it's too much.
Too much number पनि ल्याउँछ मेरो छोराले एसएलसीमा।
विनय, म अहिले चाहिँ जान्छु यार है। अब जाऊ यार।
अँ बस न बाबु।
अहिले नाइ आन्टी, नाइ आन्टी, मेरो फिल्म छुट्दैछ कि आन्टी, त्यसैले ढिला भइरहेछ।
चिया बनाउँछु, चिया पिएर जाऊ।
नाइ, अर्को दिन आउँछु आन्टी म, मेरो फिल्म छुटिरहेको छ कि।
बस न।
ल अङ्कल नमस्ते, म जान्छु है।
हल्का पनि ध्यान छैन यसको पढाइमा। आमा बाले पनि कति छुट दिएको। तर विनय, तिमी त्यस्तो कहिले नहौ।
प्लिज सर, पेपर नखुस्नु सर, प्लिज सर, एउटा क्वेसन मात्र बाँकी छ सर, Please sir. Please sir.
दादा, दादा, के भो? दादा, उठ्नुहोस् न। के भो दादा? के भो दादा? उठ्नुहोस् न, उठ्नुहोस् न। दादा, तपाईँ के देख्नुहुन्थ्यो सपनामा?
केही न।
तपाईँ किन यति धेरै टेन्सन लिँदै हुनुहुन्छ? मेहनत त गर्दै हुनुहुन्छ, परीक्षामा राम्रो रिजल्ट आउने हो। तपाईँलाई थाहा छ दादा, तपाईँले 90% भन्दा माथि ल्याए नि बाबाले ठुलो पार्टी दिने रे।
पार्टी?
पार्टी।
तर मलाई विश्वास छ, हाम्रो छोराले हाम्रो नाक काट्दैन। टु मच नम्बर पनि ल्याउँछ मेरो छोराले एसएलसीमा।
भन्नै सक्दिन बाबा, म भित्रको प्रतिभा बन्नु नै छ अरू मलाई, तर पाउँदैछु अर्कै शिक्षा। बिलाउँदैछन् सपनाहरू, टुट्दैछन् आशा। बिलाउँदैछन् सपनाहरू, टुट्दैछन् आशा। कस्तो हो यो जिन्दगीको परीक्षा, परीक्षा, परीक्षा।
May I come in, sir?
अरू त ढिला ढिला आउँथे आउँथे, तिमी पनि आजभोलि ढिला आउन थाल्यौ।
Sorry, sir.
Yes, come in. बाबुहरू, तपाईँहरू बिचको पन्ना निकाल्नुहोस्, आज त तपाईँहरूको टेस्ट हुन्छ।
हामीले केही बुझेकै छैन सर, के को टेस्ट गर्ने?
अँ सर, आज टेस्ट नगर्ने, बरु भोलि पर्सि पढेर गरौँला।
भोलि पर्सि केही हुँदैन, आजै हुन्छ। दिन मन छ भने देऊ, नभए क्लासबाट बाहिर गए हुन्छ। Thank you. Thank you. Thank you. Thank you.
आज के भयो यसलाई? सबैभन्दा छिटो सिद्धायो।
ल भाइ, धन्यवाद। ल बाबु, धन्यवाद। ल भाइ, thank you. ल भाइ, thank you. पक्ष ड्रइङ बनाएर रहेछस्। के लेख्यास्? पक्का फेल हुन्छस्। तँ पनि पक्का फेल हुन्छस्।
ओइ, के हो तेरो पारा? दाइहरूलाई नमस्कार गर्दैनस्?
हेर बिर्के, तँ यहाँबाट गइहाल।
नमस्ते त गरिस्, अब ढोक। ढोक भनेको सुन्दैनस्? के हो तेरो पारा, हँ? भनेको सुन्दैनस्, हँ? मलाई हान्छस्? ठोक यसलाई, ठोक यसलाई, ठोक। भनेको मान्दैनस्? ठोक, ठोक यसलाई, ठोक, ठोक।
सर, सर, यिनी हुन् सर।
प्लिज सर, होइन के सर, मैले होइन के सर, प्लिज सर, होइन के sir, please sir.
Sir, please sir.
Please sir, होइन के सर, प्लिज सर, होइन, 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 म होइन सर, प्लिज।
समीर, अमन, के भएको?
सर, बिर्के विनय र विनय पढिरहेको बेला उसलाई डिस्टर्ब गरिरहेको थियो, अनि के के भनिरहेको थियो, नमस्ते गर, ढोक दे, त्यसैले मैले हानिदिएको सर उसलाई।
बिर्के!
आमा कसम सर, मैले होइन के।
तँ कस्तो छस् मलाई थाहा छ। तैँले आफ्नो बारे मलाई भनिरहनु पर्दैन। अनि समीर, तिमी पनि केही समस्या छ मलाई आएर भन। तिमी आफै न्यायाधीश बन्न नखोज। ल, सबैजना आफ्नो क्लासरुममा जाऊ। विनय, तिमी एकचोटि यहाँ आऊ त। हेर विनय, तिमी एउटा राम्रो स्टुडेन्ट हौ र तिमी यस्ता फाल्टु स्टुडेन्टसँग लागेर आफ्नो करियर बर्बाद नगर। यता हेर त, यो ठाउँ अहिले खाली छ। जुन दिन एसएलसीको रिजल्ट आउँछ र त्यो दिन जसले 90% भन्दा माथि ल्याउँछ, त्यसको फोटो यहाँ हुनेछ र म तिम्रो फोटो यहाँ हेर्न चाहन्छु। र मलाई विश्वास छ, पूर्ण विश्वास छ कि तिमी हाम्रो स्कुलको नाम राख्नेछौ।
ल, अब तिमी जान सक्छौ।
मैले लिएको टेस्टमा मैले रिजल्ट निकालेको छु। फर्स्ट समीर भएको छ, त्यो पछि सेकेन्ड विनय भएको छ र लास्ट बिर्खे भएको छ, सधैँको जसरी। विनय, के भएको तिमीलाई? सेकेन्ड पो भयो यसपालि, झन् राम्रो भने त बिग्रिँदै जाँदैछ।
के हो रिजल्ट यस्तो? हँ? तँलाई राम्रो भनेको झन् झन् बिगार्दैछस्। तँभन्दा राम्रो त त्यो हेर त समीरले ल्याएको छ, 50मा 30। यस्तो पनि रिजल्ट हुन्छ? हँ? के बन्ने मन छ? ड्राइभर? खलासी? यसले त मेरो नाकै काट्ला जस्तो छ। अरूलाई भने मेरो छोरा यस्तो उस्तो भनेर हिँड्छु, तर यो बुढी, मलाई यो समीर कहिले ठिक लागेन। सायद ऊ राति घरमा पढ्थ्यो होला र यहाँ विनयलाई डिस्टर्ब गर्न आउँथ्यो। अरे यस्तो नि हुन्छ यार, कोही फिल्म हेरोस्, मोजमस्ती गरोस् र पढ्ने विद्यार्थीभन्दा बढी नम्बर ल्याओस्। पुरा 10-10 घन्टा पढेको छ मेरो छोराले, मजाक छ?
अरे तपाईँ पनि, यसमा समीरको के दोष छ? कहाँ उसले विनयलाई नपढ भन्या छ र? पढि त रहेछ ऊ। भइगयो, अब यो कुरा छोडिदिनु, लामो नबढाउनु। अझै पनि एक महिना छ। अनि यो एक महिनाको बिचमा चाहिँ उसले चाहिँ पढेर राम्रो मार्क्स लिएर पास गर्नेछ। अब उसलाई सम्झाइराख्नु पर्ने कुरा त छैन नि, हामीले आफै बुझ्छौँ धेरै कुराहरू।
भगवान, म त सब बुझ्छु रे, तर घरका किन मलाई बुझ्न नसकेका? खास गरेर बुबा। के बुबा मेरो मन बुझ्न सक्नुहुन्न? के दुनियाँमा 100मा 90% ल्याउने मात्र समझदार हुन्? 2-3 नम्बर बढी ल्याउने चक्करमा जो मेरो खुसीको हजार क्षण बर्बाद हुँदैछ, त्यसको के?
अरे यार, यो विनय कहाँ छ यार? न मेरो मेसेज रिप्लाई गर्छ यार। एकछिन फोन गरेर हेरौँ न। उठा, उठा विनय यार, प्लिज यार, उठा एकचोटि।
We're sorry, the number you have dialed is not in service at this time.
The number you dialed is not in service.
उठा, उठा, उठा।
The number you dialed is not in service.
Shit. ओह। ए भगवान, किन रिप्लाई गरिरहेको छैन, किन फोन उठाइरहेको छैन यो मान्छे?
भाइ एकछिन आऊ त, भाइ एकछिन आऊ त, एकछिन आऊ त। भाइ, तिम्रो दाइ कहाँ छ आजभोलि? यतातिर देखिँदैन यार।
बुवा भन्दै हुनुहुन्थ्यो दाइले धेरै मेहनत गर्नु छ, त्यसैले होला दाइ नि रातभरि ल्यापटपमा अनलाइन पढ्नुहुन्छ। त्यसैले उहाँ साँझ नि बाहिर आउनुहुन्न र बिहान पनि आउन पाउनुहुन्न।
ल ल भाइ, तिमी जाऊ है, म फोन गर्छु विनयलाई।
हेलो,
के छ यार विनय यार, त ठिक छस् यार? तँलाई यति मेसेजहरू पठाएँ यार, एउटाको त रिप्लाई गरिदिएको भए हुन्थ्यो। तेरो घर आउनेवाला थिएँ, तर तेरो बुवाको डर लाग्छ कि यार, तँलाई त थाहै नै छ। हेलो विनय, त सुन्दैछस् नि मैले भनेको?
यार, I deserve better. I'm in 13 math.
विनय यार, तँ यति हैरान नहो, त बस आफ्नो बेस्ट गर्न। अनि सुन त, जुन यो त अनलाइन पढ्छु भन्छस् नि, त्यो के हो? मलाई पनि भन्, म पनि गर्ला यार।
हेलो।
हेलो अङ्कल, म समीर।
ए समीर, के काम थियो भन त?
तपाईँ कहाँ हुनुहुन्छ अङ्कल?
ए म पसलमै छु, यतै आइज नि त।
ए ल ल हुन्छ, म त्यही आएर भन्छु है अङ्कल तपाईँलाई।
ल छिटो आइज।
अङ्कल नमस्ते।
नमस्ते, बस बाबु। किन फोन गरेका थिइस्, के काम थियो? के हो यो?
यो फेसबुक हो, एक्लोपनमा डुबेकाहरूको सहारा।
र यो म तपाईँलाई किन देखाउँदैछु? किनभने विनय यसमा हराइरहेको छ र आफ्नो एक्लोपनको लागि साथी खोजिरहेको छ। र ऊ रातभरि पढाइ होइन, फेसबुकमा बिजी हुन्छ। अङ्कल, विनयले मलाई बताएअनुसार ऊ धेरै एक्लो अनुभव गरिरहेको थियो रे। त्यसै क्रममा ऊ फेसबुकमा साथीहरू खोज्न पुग्यो। अङ्कल, मेरो साथी मुस्किलमा छ र केवल तपाईँ मात्र उसको हेल्प गर्न सक्नुहुन्छ। ऊ परीक्षाको प्रेसर एक्लै धान्न सकिरहेको छैन। हामी सबै कुरा सेयर गर्छौँ र उसले सोद्धाखेरि मलाई भनिहाल्यो। तपाईँलाई थाहा छ uncle, internet is full of information, both right and wrong. यसले हामीलाई राम्रो पनि गर्छ र नराम्रो पनि। यति प्रेसरमा ऊ केही नराम्रो नगरोस्। मलाई थाहा छ तपाईँ मलाई त्यति राम्रो मान्नु हुँदैन, किनकि थोडा म फ्र्याङ्क छु, मस्ती गर्छु। मेरो आमा बाउले त मलाई यसरी नै हुर्काउनु भयो। कम नम्बर आएपछि म पनि गाली पाउँछु। तर सबैभन्दा बढी नम्बर ल्याउनु मेरो लाइफको गोल होइन। मेरो लागि लाइफ इम्पोर्टेन्ट हो, इक्जाम होइन। र म तपाईँबाट यही आशा गर्छु कि मेरो बुवा आमाले मलाई जस्तो व्यवहार गर्नुहुन्छ नि, त्यस्तै तपाईँ विनयलाई पनि गर्नुहोस्। अङ्कल, मेरो कुराहरू याद राख्नुहोला।
साउजी, छुट्टा छ? कस्तो तालको मान्छे रहेछ।
अङ्कल, मेरो साथी मुस्किलमा छ र केवल तपाईँ मात्र उसको हेल्प गर्न सक्नुहुन्छ। कि मेरो बुवा आमाले मलाई जस्तो व्यवहार गर्नुहुन्छ नि, त्यस्तै तपाईँ विनयलाई पनि गर्नुहोस्। अङ्कल, विनय भनिरहेको थियो, घरमा रहेको क्यालेन्डरमा उसलाई उसको परीक्षा मिति होइन, उसको जीवन घेरिएर राखेको जस्तो देख्छ अरे। त्यसैले म भन्छु, सर्वप्रथम त त्यो क्यालेन्डरै निकालेर फालिदिनुहोस्।
के गर्दै हुनुहुन्छ तपाईँ यहाँ विनयको कोठामा यति राति?
बुढी, हामीले आफ्नो छोराहरूलाई बुझ्न नसकेका रहेछौँ, तर आजदेखि हामीले हामीलाई परिवर्तन गर्नुपर्छ। उनीहरूको रिजल्ट जस्तो आओस् हामीलाई स्वीकार्य हुनुपर्छ र उनीहरूको जित र हारमा दुवैमा हामीले साथ दिनुपर्ने हुन्छ। उनीहरूको अभिभावक होइन, उनीहरूको साथी झैँ बनेर हामीले साथ दिनुपर्ने हुन्छ। समाजले तपाईँलाई बनायो र समाजको सोचले तपाईँलाई मजबुर गराउँछ कि तपाईँका छोराछोरीहरू त्यो गरून् जो समाज चाहन्छ। तर एउटा कुरा याद राख्नुहोस्, कुनै चिजको पछाडि त्यति पनि नभाग्नुहोस् कि तपाईँको कुनै आफ्नो चिज तपाईँबाट टाढा भागोस्।
एक्सन।
तिमीलाई थाहा छ जोशीजीको छोरालाई काठमाडौँको कलेजहरूमा भर्ना हुनको लागि कस्तो गाह्रो भएको थियो? 80% ल्याएर पनि।
88।
88% ल्याएर पनि।
May I come in, sir?
अर्को लेट आउँदै आउँदै तिमी पनि लेट आउन थाल्यौ।
Sir, sorry sir. Camera rolling. Action. Dialogue.
अरे यार हुन्छ नि हल्का थोडा रमाइलो भन्ने लाइफमा।
सिरियस है, सिरियस, सिरियस। एक्सन।
ए बिर्के।
एक्सन। 10 सब्जेक्ट छ यार।
You know 10 सब्जेक्ट छ। You know 10। एकछिन है, फेरि भन्दै।
एक्सन।
डायलगै बिर्सिहाल्छु म यार।
एक्सन।
किनभने विनय यसमा र ऊ आफ्नो एक्लोपनको साथी खोजिरहेको छ।
के धीरज उबाला लुक खिचिरहेको है, पहिलाको लुक उबाला एक्टिङ गर्दा बन्दरवाला एक्टिङ नै, बन्दरलाई ज्वरो आएको छ, ज्वरो आएको छ बन्दरलाई, मङ्कीले ज्वरो आएको छ, बन्दरलाई खुज्ली खुज्ली।